जय मसीह छ दर्शकहरू, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। आज हामी डाक्टर साहबसँग छौँ, डम्बर अधिकारी। तपाईँले चिनिसक्नुभएछ। उहाँ विभिन्न विषयमा बोल्न एकदम प्रष्ट बोल्नुहुन्छ र प्रखर वक्ता पनि हुनुहुन्छ। नेपाली मण्डलीको लागि उहाँ असल व्यक्तित्व हुनुहुन्छ सिकाउनुलाई। पछिल्लो समयमा उहाँले हाम्रै वचन टिभीमा हामीले एउटा भिडियो हालेका थियौँ तपाईँहरूलाई इन्फर्मेसन प्रकारको। त्यसमा चाहिँ 17 जना पास्टरहरूलाई उहाँले अभिषेक गर्नुभयो रेभरेन्डमा। आज हामी यो विषयमा छलफल गर्नेछौँ, यो रेभरेन्ड के हो र यो यसको प्रक्रिया के के हुन्छ र रेभरेन्ड नेपालमा किन आवश्यक पर्यो र यो यदि रेभरेन्ड हुनको लागि के के गर्नुपर्छ, यिनै विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। जय मसीह।
जय मसीह, धन्यवाद बोलाइदिनु भएको लागि।
हजुर डाक्टर साहब, सुरुमा यो पछिल्लो तपाईँले गर्नुभएको भर्खरै रेभरेन्डको प्रोग्राम सकिएको छ, यसबारे बताउनु न, के कस्तो प्रोग्राम थियो, कसरी भयो, कतिजना सहभागिता हुनुहुन्थ्यो यस विषयमा।
धेरै वर्ष पहिला मलाई ग्लोबल मिसनले बोलाउनु भएको थियो। हाम्रो रेभरेन्ड सर हुनुहुन्छ अमेरिकामा, दान पोखरेल दाजु, तपाईँ नेपालमा आउनुहोस्, ठुलो पास्टरहरूको ट्रेनिङ हुँदैछ भन्नुभयो। अनि मैले नेपालमा वरिष्ठ वरिष्ठ शिक्षकहरू हुनुहुन्छ, चलाउनुहोस्, मलाई दुःख नदिनुहोस्, मेरो समय पनि छैन। मैले भन्दाखेरि उहाँले होइन तपाईँ आउनै पर्छ भन्नुभयो। किन म नै आउनुपर्ने, अरूलाई चलाउनुहोस् भनेर मैले उहाँलाई जिद्दी गरेँ। अनि तपाईँको ब्यालेन्स शिक्षा र तपाईँको समर्पण अनि तपाईँको अनुभव नेपाली जगतलाई जरुरत छ उहाँले भन्नुभयो। मलाई थाहा भएन किन उहाँले त्यो भन्नुभयो। आएँ पनि अनि धेरै राम्रो काम पनि भयो। उहाँले धेरै विभिन्न वक्ताहरू ल्याउनु भएको थियो, टिमसँग आएको थिएँ, तर म अति नै आशिष भएर फर्केर गएँ। त्यस पछाडि अनि हाम्रा क्रिश्चियन राष्ट्रिय क्रिश्चियन महासङ्घका, हामी इङ्ग्लिसमा चाहिँ प्रेसिडेन्ट भन्छौँ, सिबी गहतराज्यूले सुन्नुभएछ। अनि उहाँसँग मेरो स्विजरल्यान्डमा भेटघाट हुने अवसर मिल्यो। मैले उहाँसँग भेटघाट हुनको लागि हाम्रो दान पोखरेल अमेरिकाबाट उहाँले नै भन्नुभएको थियो, तपाईँले उहाँसँग भेटघाट गर्नै पर्छ, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ भनेर मलाई धेरै उहाँले इन्करेज गर्नुभएको थियो, तर भेट्ने मौका पाएको थिइनँ। मेरो प्रार्थना पनि थियो। स्विजरल्यान्डमा भेट हुँदाखेरि हामी सँगै बस्यौँ 4-5 दिनसम्म। उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ आउनुहोस् नेपालमा, नेपाली जगतमा, नेपाली क्रिस्चियन जगतमा तपाईँको ठुलो भूमिका रहेछ र गर्नुभएको रहेछ, अझ बृहत गतले हामी तपाईँलाई मौका दिनेछौँ। तपाईँ अब मण्डली मण्डलीमा जान सक्नुहुन्न, कन्फरेन्स कन्फरेन्समा तपाईँ जान सक्नुहुन्न, तपाईँ नेपालको धन हो, आइदिनुहोस् भन्नुभयो। अनि किन होला, मसँग सुन छैन, चाँदी छैन, मसँग केही पनि छैन, अरू नै व्यक्तिहरूलाई चलाउनुहोस् भनेर त्यही भन्दाखेरि उहाँले होइन यसो नभन्नुहोस्, यत्रो 125 मुलुकको मानिसलाई तपाईँले चाहिँ उठाउनु भएछ, तर हामीलाई पनि नभन्नुहोस्, अबदेखि तपाईँ नेपालको धन हो, आउनुहोस्, ब्यालेन्सको शिक्षा दिनुहोस्, उठाउनुहोस् भन्ने उहाँले मलाई इन्करेज गर्नुभयो। अनि मैले पनि भने, जसरी नेहेमियाको सन्दर्भमा बोलाइएको थियो पुनर्निर्माणको लागि, नेपालमा ठुला ठुला व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरू, बाइबल टिचरहरू हुनुहुन्छ, हुँदाहुँदैको बावजुद पनि मलाई बोलाइदिनु भएकोमा मेरो लागि ठुलो अवसर पनि हो। अनि म आएँ। अनि विभिन्न सेवकाईहरू दिँदाखेरि त्यहाँ धेरै चलहल पनि भयो। म नाम लिन चाहन्न। अनि कसैले मलाई उठाउनुहोस्, पास्टरको रेभरेन्डको अभिषेक दिनुहोस्, तपाईँ आधिकारिक व्यक्ति हुनुहुन्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि म सक्षम व्यक्ति भएको कारणले उहाँले माग गर्नुभएको, किनभने म पवित्र आत्मा होइन, मलाई सबै कुरा जानकारी छ, ताकि मसँग सम्भव भए पनि म सबैलाई लिली भनेर हिँड्न पर्ने म सक्दिनँ पनि थिएँ। त्यसै कारणले उहाँलाई दिइसकेपछि अरूले पनि मलाई पनि उठाउनुहोस् भन्ने हुँदाखेरि त्यसैको लागि म जन्मिएको, मलाई पनि उठाइएको व्यक्ति हो, म उठेको व्यक्ति, म उठाउन सक्छु, तर प्रक्रिया अनुसार चलाउँ, किनभने इलिगल प्रोसेसमा हामी जाँदैनौँ। एक पास्टरले अर्को पास्टरलाई हात राखेर प्रार्थना गरेपछि पास्टर हुने हामी युरोपमा त्यो इलिगल बुझ्छौँ।
नेपालमा त्यो चल्दो रहेछ। हुनसक्छ कति कुराहरू कानुनी प्रक्रियामा अगाडि बढ्ने मौका नपाएर पनि होला र एक रेभरेन्डले चाहिँ अर्को रेभरेन्डलाई चाहिँ रेभरेन्ड बनाउने कुरोहरू पनि नेपालमा भएको कारणले उहाँहरूले मलाई चाहिँ यो प्रस्ताव राख्नुभयो कि तपाईँ आधिकारिक व्यक्ति अफिसियली रूपमा हामीलाई रेभरेन्ड बनाउनुहोस् भन्नुभयो। बनाउने त होइन, तर भइरहेको व्यक्तिलाई, काम गर्दै गरिरहेको व्यक्तिलाई, सेवकाई गरिराखेको व्यक्तिलाई, 20 वर्षसम्म कसैले त सेवकाई गरिराखे, 25 वर्षसम्म गरिराखे व्यक्तिहरूलाई मैले यो मौका पाएँ। अनि उहाँहरूले राखेको प्रस्ताव कतिले चाहिँ राख्नु भएको थियो, मैले अस्वीकार गरिदिएँ, तर कतिको चाहिँ प्रक्रिया अनुसार र उहाँहरूले योग्यता आत्मिक क्षेत्रमा दोहोरो आदर पाइराखेको र एकभन्दा बढी नै मण्डली खडा गरिरहनु भएको शिक्षाले उहाँहरूको त्यति क्षमता नभए तापनि उहाँहरूको जुन समर्पणलाई मैले कदर गर्दै 17 जनालाई मैले चाहिँ रेभरेन्डको अभिषेक गरेको हुँ अफिसियल रूपमा।
रेभरेन्ड भनेको के हो?
साधारण अर्थमा रेभरेन्ड भनेको भजन सङ्ग्रह 111मा लेखिएको छ, 10मा, भययोग्य जीवन जिउनुहुन्छ। जसले चाहिँ भययोग्य जीवन जिराखेको छ उसलाई अझ भययोग्य जीवन जिउनुहोस्, अझ फल फलाउनुहोस्, अझ भययोग्य जीवन जिउने माहौल खडा गर्नुहोस्, अरूलाई पनि यस बारेमा शिक्षा दिनुहोस्, अरूलाई पनि भययोग्य जीवन, लड्ने जीवन होइन है, बिग्रिने जीवन होइन, भययोग्य जीवन जिउन चाहिँ यो ठुलो अवसर हो, त्यो अवसर दिनुहोस् भनेर उहाँलाई हनर गरिने कुरो मैले बुझ्दछु।
यो रेभरेन्ड चाहिँ पास्टरलाई दिनु किन आवश्यक पर्यो?
युरोपमा यसको मूल्य मान्यता 5 वर्ष युनिभर्सिटीमा पढेको व्यक्तिलाई दिइन्छ। उपाधि भन्ने कि सर्टिफिकेट भन्ने अथवा उहाँले गरेको मेहनत बुझ्ने हो। 5 वर्ष युनिभर्सिटी भनेको थियोलोजी सम्बन्धी है, थियोलोजी अध्ययन गरेको व्यक्तिले पाउने हो। जर्मन भाषामा चाहिँ फारार भन्छ है यसलाई, अन्यथा नलिनुहोला। अरू इङ्ग्लिस स्पिकिङ देशमा रेभरेन्ड भन्दो रहेछ। नेपालमा पनि अहिले धेरै यस विषयमा छलफल, कसले तपाईँलाई अधिकार दियो, तपाईँ कुन संस्थामा आधारित हुनुहुन्छ भन्ने कन्फरेन्समा जाँदाखेरि प्रश्नहरू उठेको पनि उहाँहरूले मलाई जनाउनु भयो। त्यसै कारण यदि यस्तो हो भने मेरो संस्थाले दिन मिल्छ, हामी तपाईँलाई दिन्छौँ। यसको मूल्य मान्यता चाहिँ विभिन्न व्यक्तिलाई मैले प्रश्न गरेँ अथवा अन्तर्वार्ता गर्दाखेरि विभिन्न व्यक्तिले विभिन्न मूल्य मान्यता बताउनु भयो। तर यो सन्दर्भमा हामी गहिरिनु भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ मलाई अनर गर्नुहोस् न भन्नु खोजेको होला, अथवा कुनै पनि ठाउँमा जाँदाखेरि मलाई अप्ठ्यारो नहोस् ताकि मलाई चाहिँ कुनै संस्थाले अनर गरेको व्यक्ति हो भन्ने प्रमाण उहाँहरूले चाहेको अनुसार देखाउन सजिलो भएको हुनसक्छ, अथवा मैले एउटाभन्दा धेरै मण्डली खडा गरेको छु भन्ने प्रमाण पनि हुनसक्छ, अथवा म चाहिँ भययोग्य जीवन जिएको छु भन्ने प्रमाण पनि देखाउने हुनसक्छ। तर सबभन्दा मुख्य चाहिँ भययोग्य जीवन जिएको व्यक्तिलाई मात्रै हामी यो दिन्छौँ। अवश्य पनि हामीले बुझेर नै दिन्छौँ र बुझाउँछौँ पनि त्यो दिने समयमा।
हो, यो चाहिँ नेपालमा यस्तो प्र्याक्टिस कमै थियो होइन। तपाईँले लगभग एउटा प्रोग्राममा 17 जना पास्टरलाई एक रेभरेन्डको उपाधि दिएर उहाँहरूलाई तपाईँले सम्मान गर्नुभयो, अभिषेक गर्नुभयो। अब यदि कुनै व्यक्तिलाई होइन मैले पनि लामो समय सेवा गरेँ, यो भय जीवन जिएको छु भने यदि कोही व्यक्तिले यदि सम्पर्क गरे भने वा तपाईँहरूको कुनै वा केही सीमित छ कि यो चर्चका मान्छेले मात्र गर्ने, के कसो छ यो रेभरेन्ड हुनको निम्ति?
साह्रै खुसी लागेको छ। नेपाली क्रिस्चियन जगतले मलाई बोलाउनु भयो अनि हाम्रा सिबी सर, राष्ट्रिय क्रिस्चियन महासङ्घका जो प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँ नेपालको धन, तपाईँ नेपालको हो, येशूको हो, आउनुहोस्। म सीमित भएर बस्ने व्यक्ति होइन, मलाई कसैले किनेको पनि होइन, येशूको रगतले किनेको व्यक्ति म नेपालको हो। नेपालीलाई म उठारै छाड्छु, कोही लडेको छ भने म उठाउन चाहन्छु र सक्छु। त्यसै कारणले गर्दाखेरि मेरो यो ग्रुप र त्यो ग्रुप छैन, म पुरै सिङ्गो नेपाललाई उठाउन चाहन्छु।
भनेपछि यसमा कुनै सम्प्रदाय पनि छैन, महासङ्घमा हुनुपर्छ भन्ने पनि छैन। सबै व्यक्तिहरू यदि यस तपाईँहरूको क्राइटेरियाभित्र परे भने उहाँहरू रेभरेन्ड हुन सक्नुहुन्छ।
महासङ्घले मलाई ठुलो अवसर दिनुभएको छ। तपाईँ कसैको पकेटमा हुनुहुन्न, तपाईँलाई कसैले किनेको होइन, तपाईँ स्वतन्त्र भएर नेपाली क्रिस्चियनलाई उठाउनुहोस्। अरूले अन्यथा नलिनुहोला है, मलाई महासङ्घले किन्नु भएको होइन, राष्ट्रिय क्रिस्चियन महासङ्घले मलाई यो अवसर दिनुभएको, उहाँहरूले देखेको कारणले। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई इन्स्ट्रुमेन्टको हिसाबले चलाउँदै हुनुहुन्छ। उहाँहरूले मलाई किन्नुभएको पनि होइन र म राष्ट्रिय क्रिस्चियन महासङ्घको मात्रै पनि होइन, म पुरै नेपालीको हो। अनि पुरै संसारमा प्रभुले मलाई चलाउनुहुन्छ भन्ने म विश्वास गर्छु। 125 मुलुकको मानिसको बिचमा चलाउनु भएको छ। अझ आशा गर्छु कि सारा संसारमा नै म चलिन चाहन्छु।
अब यदि कुनै पास्टर अगुवाले अब कसैलाई यदि नेपालमा कन्ट्याक्ट गर्नु परेमा, अब तपाईँ त विदेशमा हुनुहुन्छ, कन्ट्याक्ट गर्नु पऱ्यो उहाँहरूले चाहिँ कसरी र कसलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ?
पहिला त हामीलाई हाम्रा वरिष्ठ पास्टर रेभरेन्ड प्रेम कार्कीले गरिदिनु भयो। उहाँले धेरै राम्रो काम गर्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ र म आफै पनि धन्यवाद दिन्छु। उहाँ बिजीको बावजुद पनि उहाँ धेरै व्यस्त व्यक्ति भए पनि राम्रो कोअर्डिनेसन गर्नुभयो। तर अब चाहिँ धेरै हुने भएको कारणले गर्दाखेरि 1 नम्बर प्रदेशमा झापाबाट चाहिँ दिल्लीराम पौडेलले गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। उहाँलाई मैले सोधेको पनि छुइनँ, तर उहाँ सक्षम व्यक्ति हुनुहुन्छ, उहाँले अवश्य पनि यो कोअर्डिनेटर गर्नुहुन्छ। 2बाट चपुरबाट हुनुहुन्छ अथवा चन्द्रनिगाहपुरबाट, 2 नम्बर प्रदेशबाट चाहिँ दीपक राई हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। उहाँलाई चाहिँ मैले प्रश्न गरेको थिएँ, उहाँ सक्षम व्यक्ति हुनुहुन्छ अनि उहाँ धेरै इन्करेज व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। 3 नम्बर काठमाडौँबाट चाहिँ उद्धव चिमोरिया, रेभरेन्ड उद्धव चिमोरिया, जो राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ प्रवक्ता हुनुहुन्छ, उहाँसँग तपाईँहरूले सहजै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 4 नम्बर प्रदेशबाट वरिष्ठ पास्टर अपोस्टल धेरै मेहनती व्यक्ति 4 नम्बर प्रदेशबाट चाहिँ हेमन्त बर्देवा, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्बन्ध गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यदि त्यहाँ सम्भव छैन तपाईँहरूले कन्ट्याक्ट गर्नलाई भने वचन टिभीमै हाम्रा जर्नलिस्ट सरसँग नै तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। त्यस कारणले सजिलो माहौल बनाइदिएको, मलाई तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न पर्दैन, म परदेशमा बस्छु, तर हामीहरू मिलेर हातेमालो गरेर नै एक अर्काले पाएको सम्बन्धलाई अगाडि बढाउँ र आफै मात्रै खुम्चेर नबस्नु, मैले पाइहालेँ पनि नभनौँ। यदि कोही त्यस्ता व्यक्तिहरू छन् भने मैले विज्ञापन गरेको पनि होइन। अस्ति भर्खरै कसैले मलाई भनिदिनु भएको रहेछ, 17 जनाले जुन अभिषेक गर्नुभन्दा पहिला यो प्रक्रिया अगाडि बढ्दा बढ्दै डम्बर भन्ने व्यक्तिले त धादिङको मान्छेलाई पनि रेभरेन्ड बनायो, रामपुरको मान्छेलाई पनि रेभरेन्ड बनायो भनेर चाहिँ मेरो चरित्रहीन गर्नु खोज्नु भएको रहेछ। उहाँले चाहिँ टेलिफोन गर्दै ली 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 भनेर भन्नुहुन्छ, नलिनु है भनेर भ्रम फैलाउनु भएको रहेछ। तर म धादिङ पनि गएको छैन, रामेछाप पनि गएको छैन र मैले व्यक्तिगत फोन गरेर पनि कसैलाई ली भनेको पनि छैन। म यो सस्तो व्यापार गर्ने व्यक्ति पनि होइन। तर यति नै हो कि म सक्षम व्यक्ति र आधिकारिक व्यक्ति भएको तपाईँहरूलाई रहर र इच्छा र बलावट र भयोग्य जीवन जिउनु भएको छ भने र तपाईँहरूको मिनिस्ट्री दागी नलागेको छ र तपाईँलाई कसैले रेभरेन्ड गरिसकेछ भने फेरि तपाईँले पाउनुहुन्न, अथवा तपाईँ आफैले नै रेभरेन्ड राख्नुभएको छ भने यो फेरि इलिगल हुन्छ। र तपाईँ अथवा कुनै संस्थासँग हुनुहुन्छ, आबद्ध हुनुहुन्छ भने पनि तपाईँले कन्ट्याक्ट नगर्नुहोला। तर तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेदेखि तपाईँलाई हामीहरू उठाउन सक्छौँ। मैले विज्ञापन गरेको होइन, तपाईँलाई हौसला दिएको मात्रै हो, अन्यथा नलिनुहोला।
एउटा त अभिषेक कार्यक्रम सकिएको छ, अब अर्को कार्यक्रम कहिले छ? केही सम्भावना छ? केही 2020मा गर्ने, 21मा गर्ने केही छ आँकडा तपाईँको योजना?
मलाई धेरै व्यक्तिहरूले अब फेरि तपाईँ कहिले आउने भन्दै हुनुहुन्छ। पहिला त म फर्केर मेरो आफ्नो कर्मभूमिमा जानु पर्यो, त्यहाँ धेरै ठुलो सेवकाई छ मेरो। त्यहाँ गइसकेपछि केही समय मैले त्यहाँ लिनुपर्ने हुन्छ र तपाईँहरूले पठाएको एप्लिकेसन अनुसार र तपाईँहरूको माग अनुसार र तपाईँहरू र हामीहरूको समय अनुसार हामीले डेटहरू फिक्स गर्नुपर्छ। आउनु त म इन्डियामा अक्टोबरमा आउँदैछु, त्यहाँ पनि पास्टरहरूको भेटघाट राख्नुभएको छ। 1.5 वर्ष पहिला नै मलाई निम्त आएको छ, तपाईँ आइदिनुहोस् भनेर। अक्टोबरमा म इन्डियामा आएको बेलामा नेपालमा पनि म प्रवेश गर्नेछु र त्यतिखेर अक्टोबर र नोभेम्बरको बिगिनिङमा यो हुन सक्छ। तर अहिले नै चाहिँ म तपाईँलाई ठ्याक्क मिति दिन सक्दिनँ।
नेपाली मण्डलीलाई, पास्टरलाई उठाउने मिनिस्ट्रीमा हातेमालो गर्दै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, सकेको खाइ नपाई नेपाल आइरहनु भएको छ, दुःख कष्टमा पनि केही गरौँ मण्डलीको लागि, देशको लागि, समाजको लागि भनेर तपाईँ लागि पर्नुभएको छ। धेरै नै आशिष मिलेको होस् तपाईँहरूको मिनिस्ट्रीलाई, तपाईँको परिवारमा तपाईँलाई हाम्रो शुभकामना छ। अन्तिममा जाँदा के भन्नुहुन्छ?
हामी ठिक ठाउँमा पुगेका छौँ। भोलिको दिन नआउनु पनि सक्छ, तर आज नै तपाईँहरू तयार हुनुहोस्, अन्यथा अरूको भनाइमा नलाग्नुहोस्। व्यक्तिगत मलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, वचन टिभीलाई गर्नु पनि सक्नुहुन्छ, कुमार सिंह विष्ट जो जर्नलिस्ट हुनुहुन्छ उहाँलाई पनि गर्न सक्नुहुन्छ। नभएदेखि यी चारजना व्यक्तिहरूलाई प्रदेश नम्बर 1बाट रेभरेन्ड दिल्लीराम पौडेली, प्रदेश नम्बर 2बाट रेभरेन्ड दीपक राई, प्रदेश नम्बर 3बाट रेभरेन्ड उद्धव चिमोरिया, प्रदेश नम्बर 4बाट वरिष्ठ पास्टर हेमन्त बर्देवासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुनेछ। सक्षम हो कि होइन, तपाईँहरूको मिनिस्ट्री पारदर्शी छ कि छैन, उहाँहरूले नै तपाईँहरूको सिफारिसमा नाम लेख्नुपर्ने हुन्छ। उहाँहरूलाई मैले विश्वास गर्छु, उहाँहरूले तपाईँहरूसँग सम्बन्ध राख्नुहुन्छ। उहाँहरूको सिफारिस मुताबिक नै म निर्णय गर्नेछु। गड ब्लेस you. फेरि भेटौँला। वचन टिभीलाई पनि जय मसीह, सबै टिमलाई पनि जय मसीह।